केमा? भोट केमा?
हेलित भएको, अपहरित भएको, त्यसको अभिभावकबाट चाहिँ अपहरित भएको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ। अहिले यहीँ घर दैलो हजुर, मेरो घर चाहिँ रेलवे हजुर। म पहिला 17 को 2 कार्यकाल वडा थिएँ हजुर। 15 देखि 20 मिनटमा सुनसरी क्षेत्र नम्बर 1 सबै घुम्न सकिन्छ। त्यस्तो भयो भने यहाँको पर्यटन, यहाँको कृषि, यहाँको शिक्षामा सहज चाहिँ पहुँच हुन्छ। ठिक छ। ल
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म चतरामा छु, सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 पर्छ यो ठाउँ पनि। यहाँ यति बेला भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार, सुनसरी 1 का उम्मेदवार मनोज भट्टराई चुनाव प्रचार प्रसारमा निकै व्यस्त देखिन्छ। उहाँको आज चतरामा घरदैलो अभियान रहेको छ। यो घरदैलो अभियानको कार्यक्रम कस्तो हुँदैछ भनेर यहाँहरूलाई देखाउनको लागि म उपस्थित भइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर अब कार्यकर्ताबीच उहाँको के छलफल हुँदैछ थाहा छैन। र यो चतरामा व्यापक रूपमा नेपाली कम्युनिस्ट पार्टीको चुनावी प्रचार प्रसार भइरहेको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला भन्न चाहन्छु। र यति बेला नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, विभिन्न तह तब्काका कार्यकर्ताहरू यति बेला चुनावी प्रचार प्रसारमा उहाँहरू होमिनु भएको छ। अघि पनि मैले यहाँलाई जानकारी गराएँ, यो सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 पर्छ। यो बरा क्षेत्र नगरपालिकाको 1 देखि 5 सम्म पर्छ।
म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार आमा, चुनाव चिन्ह तारै हजुर। ल यसपालि चाहिँ माया गरिदिनु पर्यो हजुरहरूले। ल मेरो अहिले यहीँ घर दैलो हजुर, मेरो घर चाहिँ रेलवे हजुर। म पहिला 17 को 2 कार्यकाल वडा थिएँ हजुर। त्यो सर्दु, ठकुरी र पटनाली खोलाको पुल चाहिँ मेरो नेतृत्वमा बनाए हजुर 76मा।
अहिले चाहिँ यो
तपाईँहरू सबैलाई बोलाएको थिएँ नि मैले पहिला, आइदिनु पऱ्यो यो ठकुरी खोला सर्दु खोलाको पुलमा खोलामा भनेर त्यतिखेर हजुर। नमस्कार हजुर, म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारै हजुर। नमस्कार आमा, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारै हजुर।
हाम्रो यहाँ
नमस्कार हजुर, म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारै हजुर। नमस्कार हजुर, नमस्कार, म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारै हजुर। ए ल ल ल हजुर, ल।
ल ल ल, हामी यतैबाट सन्देश जाओस्।
नमस्कार हजुर, नमस्कार हजुर, म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा हजुर। त्यो सर्दु, पटनाली, ठकुरी खोलाको पुल मेरो नेतृत्वमा बनेको हजुर। हजुरले काम गर्ने अवसर दिनु पर्यो हजुर। ल हजुर, नमस्कार।
थाहा छ, चिन्नुहुन्छ।
म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारै हजुर। त्यो सर्दु, पटनाली, ठकुरी खोलाको पुल म अघिल्लो कार्यकाल वडा अध्यक्ष हुँदाखेरि 2 कार्यकाल वडा अध्यक्ष भएँ, मेरो नेतृत्व बनेको हजुर। तपाईँहरूले काम गर्ने अवसर दिनु पर्यो हजुर। ल
सुनिल भाइ कता हो? ल, चन्द्र दाई आएको थियो।
यो
तारामा है।
हेलो डिबिजी।
भाउजू लु यहाँ यता तपाईँहरूकै भट्टराई बन्धु।
म मनोज भट्टराई चिनिहाल्नुहुन्छ
यसपटक चुनाव चिन्ह तारा लिएर हाम्रो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार यो क्षेत्रबाट होइन अलिकति लिउँ, हामीले भोट दिएर जिताउने उम्मेदवार
बालकृष्ण दाई आउनुहुन्छ अरे भन्नुहुन्छ ल।
अनि अहिले चुनावमा घुमिएको।
हजुर।
ठिकै छ, ठिकै छ।
ठिक छ। ल हजुर।
हाम्रो
ल है हजुर।
चिनिहाल्छ नि, तिमीले चिनिहाल्छौ। सिधा एकदम। ओ नमस्कार नमस्कार, के छ?
नमस्कार।
हो लु, त्यही भेटघाट गराइदिनुको लागि।
ल है, तपाईँहरूको सहयोगको अपेक्षा गरिरहेको छु। यति दुई शब्द टुङ्ग्याएँ। ल
पुरानो सम्बन्ध पनि हो, हाम्रो पुरानो सम्बन्ध हो।
थाहा छ। हामी पुरानो, म पुरानो सहकारी कर्मी, उहाँहरू चाहिँ अहिलेसम्म हुनुहुन्छ। ल ल
ल ल, हस् हस्।
नमस्कार है।
होइन,
म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा है हजुर। ल है, हजुरको मायाको अपेक्षा गरेको छु हजुर।
वीरेन्द्र, यसपालि चाहिँ भोट।
यसो जाउँ अनि यसो फर्किनु भइहाल्छ। ल है हजुर नमस्कार, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा है हजुर। नमस्कार, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, तारा है हजुर।
पुल यता फर्केर जाउँ होला।
यस्तो गर्ने फर्किनु। नमस्कार चेलीहरूलाई एक मुस्कार। म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा है हजुर। ल है हजुरहरूलाई एक मुष्ट नमस्कार सबैलाई। म मनोज भट्टराई हजुर, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा है हजुर। ल आफ्नो ल।
यता हो घर? यो हो घर हो?
यहाँ हाम्रो घरमुली है उहाँ चाहिँ।
ए ल है हजुर, ल ल। आमा नमस्कार, म मनोज भट्टराई है, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार। नमस्कार, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार है, चुनाव चिन्ह तारा। म ती रेलवेको मान्छे, तपाईँहरूले खोज्दा भेट्ने मान्छे है, तपाईँको दुःख सुखमा उपस्थित हुन सक्ने मान्छे, माया गर्नुलाई है। ल ल ल है, नमस्कार है सबैलाई एकमुष्ट।
ए हजुर नमस्कार।
ल ल साहुजी भाइलाई पनि नमस्कार। म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा है।
निकै नै व्यस्त देखिन्छ उम्मेदवार, अब सबैलाई भेट्नुपर्ने। यति बेला चाहिँ भने फोटो
भोट केमा? भोट केमा? भोट केमा?
भोट केमा?
मनोज सर, अलिकति यो जस्तै यहाँ अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, के पाउनुभयो, कस्तो रहेछ यहाँको जनताको प्रतिक्रिया के छ?
सुनसरीको क्षेत्र नम्बर 1 मध्ये बरा क्षेत्रको 1 2 3 4 5 र रामधुनी 6 र 7 का जनताले हामी सुनसरी क्षेत्र नम्बर 1 का मतदाता र जनता हौँ भन्ने कुराको प्रत्याभूति नगरेको मैले अनुभूति पाएको छु। उहाँहरूले जहिले चाहिँ धरान यो सुनसरी क्षेत्र नम्बर 1बाट जहिले हेलित भएको, अपहेलित भएको, त्यसको अभिभावकबाट चाहिँ अपहेलित भएको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ। मैले उहाँहरूलाई हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि बरा क्षेत्रको 1 2 3 4 5 र रामधुनीवासीको 6 र 7 यो तल्लो क्षेत्रको 7वटा वार्डलाई पनि सुनसरी क्षेत्र नम्बर 1 को मतदाता र जनता भएको प्रत्याभूति व्यवहार तह दिलाउँछौँ हामीले भनेको छौँ।
जस्तै यहाँको जनताले तपाईँसँग धेरै अपेक्षा गरेको छ, यो क्षेत्रका जनतालाई के गर्नुहुन्छ तपाईँले जितेर गएपछि, के प्रतिबद्धता छ केही बताइदिनु न।
मैले मेरो प्रतिबद्धता भनेको छु, विष्णुपादुका सूर्यकुण्ड चियाबारी हुँदै चतरा झार्ने बाटोलाई कालोपत्रे सडक गर्नुपर्छ। अहिले म राजमार्ग बनिरहेकै छ। त्यस पछाडि 3 4 5 को लागि बरा क्षेत्रको 3 4 5 को लागि बाङ्गे हुँदै नडा हुँदै धरानको सडकलाई कालोपत्रे गर्नुपर्छ। अर्को कालाबन्दर हुँदै तिनकुने भलाचोरी हुँदै कुम्याल हुँदै धरानको सडकलाई कालोपत्रे गर्नुपर्छ। अर्को रामधुनी भासीको 6 र 7 को लागि पञ्चायत हुँदै हरियालीसम्मको सडकलाई कालोपत्रे गर्नुपर्छ। त्यति कनेक्टिभिटी जोडियो भने 15 देखि 20 मिनटमा सुनसरी क्षेत्र नम्बर 1 सबै घुम्न सकिन्छ। त्यस्तो भयो भने यहाँको पर्यटन, यहाँको कृषि, यहाँको शिक्षामा सहज चाहिँ पहुँच हुन्छ, स्वास्थ्यमा जनताको सहज पहुँच हुन्छ र यहाँका जनताले चाहिँ नि हामी हेप्यौँ पेल्यौँ भन्ने कुराको अनुभूति पनि गर्न पर्दैन। र सुनसरी क्षेत्र नम्बर 1 का हामी जनता र मतदाता हौँ, हामीलाई यो सर न्याय गरौँ भन्ने कुराको प्रत्याभूति यहाँको जनताले गर्न सक्ने गरेको प्रतिबद्धता मैले व्यक्त गरेको छु। त्यसलाई मैले इमानका साथ पुरा गर्छु।
यहाँ जस्तै घर दैलो कार्यक्रममा हिँडिरहँदा भन्न थालेका छन् मान्छेहरू, जस्तै मनोज भट्टराईको प्रतिद्वन्द्वी नै छैन, चुनाव त जिति नै सकौँ भन्ने खालको पनि चिया गफमा हल्ला सुनिन्छ, यो के सत्यता, यसमा कति सत्यता छ त?
म प्रतिद्वन्द्वी छैन भन्दिनँ, त्यो त घमण्डी कुरा हुन्छ होइन।
होइन, बजारमा हल्ला छ
बजारमा चाहिँ भन्नेहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। हामी न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ, अग्रगमनको पक्षमा छौँ, विकासको पक्षमा छौँ। त्यसो भएको हुनाले जनताले, यहाँका मतदाताले विकासको पक्षमा, अग्रगमनको पक्षमा, न्यायको पक्षमा, स्थायित्वको पक्षमा र एकताको पक्षमा मतदान गर्नुहुन्छ। त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टी र मैले गरेको हुनाले तारा चुनाव चिन्हमा चाहिँ मतदान गर्नुहुन्छ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरामा सिङ्गो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको सुनसरी क्षेत्र नम्बर 1 का जनता, नेता, कार्यकर्ता हामी ढुक्क छौँ।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँ अथवा मनोज भट्टराई अथवा सूर्यबहादुर भट्टराईले चुनाव जित्छ भन्ने कन्फर्म हो।
त्यस
जनताको भनाइ चाहिँ यो पनि छ चिया गफमा हामीले सुन्नमा आएको,
होइन, जे कुरा आएको छ त्यो सत्य आएको छ,
भनेपछि जित्नुहुन्छ।
त्यसमा कुनै शङ्कै छैन।
तर एउटा कुरा जोडौँ है, जस्तै तपाईँ अहिले निवर्तमान वडा अध्यक्ष 17को र निवर्तमान मेयर हर्क साम्पाङ एउटै क्षेत्रबाट उठ्दै हुनुहुन्छ, उहाँसँग कोही कोही मान्छेले केही केही कुराहरू जोडेका छन्, केही केही यहाँको व्यक्तिगत टिक्का टिप्पणी पनि गरेका छन्, यस्ता भन्ने व्यक्तिलाई तपाईँको जवाब के छ, धारणा के छ मनोज सर?
मनु मन्जिलको कविता फिर्ता छ, उहाँलाई फुलै फुलको सम्मान छ।
भनेपछि केही केही यो कन्भर्सेसन अथवा विवादमा ल्याउनलाई तपाईँलाई विभिन्न आरोपहरू, लालछनाहरू सामी सञ्जालमा लाउनेहरू पनि छन्, ती साथीहरूलाई जवाब
हामी आलोचनालाई माया सम्झिन्छौँ। उहाँ सार्वजनिक जीवन जिउनेहरूले आलोचना सहन सक्ने अथाह सामर्थ्य हुन्छ, त्यो मसँग छ। उहाँहरूलाई हार्दिक धन्यवाद छ।
भनेपछि त्यसले तपाईँलाई हौसला मिलेको छ अझ।
त्यो त मलाई प्रहार गरेको ढुङ्गाहरूले मैले सडक बनाएको छु, उहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
मनोज, मेरो एउटा प्रश्न, अब भोलि पर्सि गएर भविष्यमा नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ होइन, त्यो आधारमा उहाँ नै प्रधानमन्त्री हुने। अब तपाईँहरूको पार्टीको उहाँ कतिौँपल्ट पुष्पकमल दाहाल प्रचण्ड कतिौँपल्ट प्रधानमन्त्री भएपछि हाम्रो देश विकास हुन्छ?
यस्तो कुरा हो। अब संसदीय दलको चाहिँ नेता प्रचण्डै हुनुहुन्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन, छैन।
यो त अब लगभग देखिसकिएको छ,
लगभग नभन्नु न, लगभग कहाँ देखि स्योर कहाँ हुन्छ?
यो त स्योरै भनौँ न, सम्झौँ न।
होइन, छैन। तपाईँ नभन्नु। भोलि चाहिँ नि प्रचण्डले म सरकारको नेतृत्व गर्दिनँ, म पार्टीको नेतृत्व गर्छु, संसदको नेता फल्ना बोलाउँछु भन्ने हुन्छ नि। हिजो संसदको नेता प्रचण्ड हुँदाहुँदै बाबुराम भट्टराई प्रधानमन्त्री बनाएको होइन। त्यति उदार नेता छैन हाम्रो। मलाई विश्वास छ तपाईँले भने जस्तो परिस्थिति आउँदैन। अहिले हेर्नु त चाहिँ तपाईँको 17-18 वर्षका युवाहरू हाम्रो पार्टीको केन्द्रीय सदस्य बनेका छन्। म त पनि चाहिँ तपाईँ युवा नै हुँ, अहिले चाहिँ उम्मेदवारको रूपमा आएको छु। त्यसले मलाई के विश्वास पैदा गरेको छ भने उहाँले चाहिँ तपाईँको नेतृत्वलाई पुस्तान्तरण गर्दै जानुहुन्छ। आज एक कार्यकाल उहाँको आवश्यकता हो, उहाँले नेतृत्व चाहिँ तयारी गरिरहनु भएको छ। मलाई विश्वास छ तपाईँले भने जस्तो कतिचोटि भन्ने होइन, 6 महिना 7 महिना चाहिँ प्रधानमन्त्री हुनुभएको छ। यो पछिल्लो कार्यकालमा चाहिँ तपाईँको उहाँको प्रधानमन्त्रीत्व कालमा, नारायण काजी श्रेष्ठको चाहिँ गृहमन्त्रीत्व कालमा सबैभन्दा चाहिँ मुलुकमा भ्रष्टाचारमुक्त र सुशासनयुक्त चाहिँ शासन गरेको होइन। त्यही पिरले यो सरकार हालेको होइन र त्यही हालिसकेको सरकारले चाहिँ अब त्यसपछि बनेको सरकारको कारणले जेनजी आन्दोलन भएको होइन र। तपाईँ हामी त घाम जस्तै छर्नु त, यसलाई बादल लगाउनु हुँदैन।
हुन्छ, हस्, धन्यवाद। हस् हस् हस्।
धन्यवाद सर।